ल, कुरोको चुरो के हो भने म धेरै नबोलिकन छोटो भाषामा यो दोलखामा जन्मेकी सोभिता गौतम 2050 अहिले जे होस् अब कति वर्ष भयो आफै अन्दाज गर्नुहोस्। त्यस पछाडि उनले हतार हतार यताउता गरेर यसो के हुन्छ यसो पैसा कमाउने मेलो खोज्दा खोज्दै लास्टमा यो प्रचण्डको भान्जो जो चाहिँ एउटा बिजनेसम्यान हुन्, उनले चाहिँ नि के भन्छ कर्णाली याक्सको चाहिँ नि गृहेन्द्र घिमिरेसँग विवाह गरिन् र अवसरको खोजीमा यताउता दगुर्दा दगुर्दै यो हाम्रो अहिले स्वत रासोपामा पसेर रासोपामा अलिकति चर्चा बटुलेकी छिन्। तर ठिकै छ, केही छैन, यो सबैले आफ्नो आफ्नो नैतिक अधिकार हो, जे पनि गर्न पाउँछन्। तर यो यसरी माओवादीकै के अरे प्रचण्डकै भान्जासँग माओवादीसँग त्योमाथि दोस्रो विवाहसँग पनि कम्प्रोमाइज गरेर चलि नै रहेछ। बोल्न आउँछ भन्दैमा यो एकदमै नयाँलाई चाहिँ के के न हो भनेर मानिहाल्नुपर्ने पनि म अवस्था देख्दिनँ, किनभने हामीले कमी कमजोरीहरू देख्न सक्छौँ बाहिरबाट, मान्छे कतिसम्म स्वार्थी हुनसक्छ। यो के भन्छ देउबा ओली प्रचण्डे भन्दा के कम होला नि त यिनी पनि। यद्यपि अझै पनि रवि लामिछानेमाथि अलिकति पनि आशा छ, जे होस् के भन्नुहुन्छ तपाईँ?